Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Sancho, Sparsha Anandako.
Your beautiful hair with Yachu Hair Oil.
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ। एउटा ब्रान्ड न्यू एपिसोड लिएर म सदीक्षा श्रेष्ठ हाजिर भइसकेकी छु। तपाईँहरू हेर्दै हुनुहुन्छ न्यूज 24मा Joy presents brand war season 3। यो तेस्रो सिजनसम्म आइपुग्दा तपाईँहरूले दिनुभएको मायाले हामीलाई हरेक एपिसोड नयाँ ऊर्जाका साथ प्रस्तुत गर्नका लागि खुसी बनाउँछ र त्यो ऊर्जा पनि दिलाउँछ। त्यसका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यहाँहरू सँगसँगै हाम्रा नयाँ स्पोन्सर्सहरूलाई पनि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रा title sponsor Joy beautiful by nature, powered by Current hot and spicy noodles, sponsored by Sancho Sparsha आनन्दको र यचु हेयर ओइल। तपाईँहरूले ट्राई गर्नुभएको छैन भने अवश्य पनि यो made in Nepal Yachu hair oil अवश्य पनि ट्राई गर्नुहोला। कार्यक्रम ब्रान्ड वार्समा हामी विभिन्न ब्रान्डको बारेमा कुराकानी गर्छौँ, विभिन्न सेगमेन्टमा उहाँहरूको कुराकानी हामी राख्छौँ पनि र अहिले भने हामी अगाडि बढ्दैछौँ इन्टरभ्यू र कुराकानी सेगमेन्टतर्फ। र यो कुराकानी सेगमेन्टमा आज हामीले एकजना गेस्ट लिएर आएका छौँ र हाम्रा गेस्टले चाहिँ नेपालमै बनेको प्राइम सेरामिक्सको बारेमा आज हामीसँग कुराकानी गर्नुहुनेछ। सो ढिला नगरिकन लागौँ हाम्रो कुराकानी सेगमेन्टतर्फ। दर्शकवृन्द, मैले तपाईँहरूलाई बताए जस्तै आज मसँग हुनुहुन्छ प्रदीप कुमार झाज्यू। उहाँ चाहिँ जेनरल म्यानेजर हुनुहुन्छ, सेल्स हेड हुनुहुन्छ प्राइम सेरामिक्सको लागि। नमस्कार सर, र हजुरलाई धेरै धेरै धन्यवाद पनि, यहाँको समय हाम्रो सो यो ब्रान्ड वार्सलाई दिनुभएको छ, यसको लागि धेरै धन्यवाद।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
सो हामीले चाहिँ यो कार्यक्रम ब्रान्ड वार्समा चाहिँ विभिन्न ब्रान्ड, विभिन्न प्रडक्ट्सको बारेमा जानकारी पनि दिन्छौँ होइन, विभिन्न सेगमेन्ट मार्फत। आज चाहिँ नि नेपालमै बनेको इटालियन टाइल्सहरू भन्नु पर्यो होइन, सेरामिक्सहरू हामीसँग जुन प्राइम सेरामिक्स छ यसको बारेमा आज हामी केही कुराकानी गर्दैछौँ।
हजुर हजुर।
हाम्रा दर्शकवृन्दहरूले पनि प्राइम टाइल्स विथ स्टाइल भनेर त विभिन्न ठाउँमा देख्नु पनि भएको छ होला यो ब्रान्डिङहरू होइन, तर सरले सुरुवातदेखि नै आबद्ध भएको हिसाबले पनि यो कम्पनीसँग प्राइमको बारेमा अलिकति हामीलाई यसको स्टोरी, यसको हिस्ट्री थोरै बताइदिनुहोस् न सर।
प्राइम सेरामिक्स हामीले चाहिँ 2069 को हजुरको असारबाट चाहिँ हामीले चाहिँ सञ्चालनमा आएको थियो र यो हामी 14 महिना लगाएर चाहिँ हामीले चाहिँ यो फ्याक्ट्री चाहिँ तयार गरेको हो। यो फ्याक्ट्री चाहिँ हजुरको रौतहट जिल्लाको चाहिँ हाम्रो धमौरा भन्ने ठाउँ, यो वृन्दावन गाउँपालिका भन्छ, त्यहाँ हाम्रो यो फ्याक्ट्री अवस्थित छ। र हाम्रो चाहिँ यो कम्प्लिट यो हाम्रो जुन मेसिन छ त्यो पुरै स्याक्मे इटालियन मेसिन कम्प्लिट सेटले हामीले चाहिँ उत्पादन सुरु गरेका छौँ।
हजुर,
र यसमा चाहिँ मलाई लाग्छ कि हामीले चाहिँ यो अहिलेसम्म नेपालमै स्याक्मेको मेसिन युज गर्ने चाहिँ इटालियन मेसिन कम्प्लिट इन्टायर गरेको चाहिँ हामीले नै गरेका छौँ।
हजुर
र हाम्रो चाहिँ यो जुन प्रोडक्सन जुन हुन्छ, उत्पादन जुन हुन्छ, त्यो हामीले चाहिँ सायद हामी अब अरूकोमा थाहा छैन, तर प्राइम सेरामिक्सले चाहिँ ग्यासबाट चाहिँ यसको हामीले उत्पादन गरिरहेछौँ।
हजुर। अब हजुरले भन्नुभएको स्याक्मे यो कम्पनीको जुन ब्रान्ड छ, यो मसिनरी भनौँ न टाइल्सको लागि, त्यसको आफ्नै पनि निकै नै पुरानो हिस्ट्री छ होइन, आफै पनि एकदमै पुरानो कम्पनी पनि हो।
हजुर हजुर।
त्यो पर्टिकुलर कम्पनीको मसिन नै प्रयोग गर्नुमा केही रिजन थियो?
यो यसको एक्चुअली यसको चाहिँ जन्मदाता भनेको नै स्याक्मे हो। यो जुन मेसिन जुन जब यो स्याक्मेको यो धेरै भास्ट कुरा हो कि विभिन्न र मेटेरियललाई घोलेर पोलेर पकाएर यो 300 मिटरको लामो चाहिँ यसको डिस्टेन्स हुन्छ र लास्टमा चाहिँ त्यही विभिन्न किसिमको माटोलाई र मेटेरियललाई घोलेर पकाएर तताएर जुन लास्टमा ल्याउँछ त्यो आफैमा गर्वको कुरा हो। जसरी राइट दाजुभाइले जुन फ्लाइट उडायो त्यो पनि एउटा गर्वको कुरा हो।
हजुर,
त्यस्तै यो जुन मेसिन छ टाइल उत्पादन गर्ने, यो सेरामिक हिस्ट्रीमा चाहिँ एउटा चाहिँ अद्भुत कहानी नै हो।
हजुर
हजुरहरू पनि कोही हेर्न जानुहुन्छ भने वास्तवमा कसरी यसरी निस्क्यो भन्ने कुरा चाहिँ यो त धेरै वर्षदेखि नै निस्किरहेछ। अब हाम्रो नेपालमा चाहिँ हामी 2-3 वर्षदेखि हामीले धेरै कम्पनीहरू हामीले गरिरहेछौँ, तर यो त भनौँ न हजुरको चाइना इन्डियामा त धेरै पहिलेदेखि चाहिँ पचासौँ वर्षदेखि चाहिँ यो भइरहेको छ।
हजुर, हो
त्यसकारण चाहिँ हाम्रो चाहिँ स्याक्मे भन्नाले हजुरको चाहिँ कम्प्लिट यो चाहिँ इटालियन हो र यसको जन्मदाता नै त्यही हो।
सो हजुरले भर्खर भन्नुभएको जुन यो 14 महिना लगाएर हामीले फ्याक्ट्री बनायौँ भनेर भन्नुभयो नि होइन, रौतहटमा हाम्रो यो फ्याक्ट्री छ, त्यो प्राइम सेरामिक्सको फ्याक्ट्रीको बारेमा पनि हामीलाई केही बताइदिनु न, कति ठुलो छ? अब हजुरले 300 मिटर लामो त यो प्रोसेसिङको नै पनि कुरा गर्नुभयो होइन, फ्याक्ट्री कति ठुलो छ, कति कामदारहरू हुनुहुन्छ
अब हाम्रोमा चाहिँ यो मोटामोटी हामीले चाहिँ 13-14 बिघा हाम्रो जग्गा छ। यो चाहिँ हजुरको 300 मिटर त लामो त यसको चाहिँ मेसिनको चाहिँ यो अकुपाई गर्ने डिस्टेन्स हो र त्यसपछि हामी मोटामोटी हाम्रो 13-14 बिघामा यो पुरै छ।
मात्रै भयो?
त्यहाँ गोडाउनहरू छ, त्यहाँ चाहिँ हाम्रो ग्यासको स्टोरेज त्यहाँ स्टोरेज छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ हरेक कुराको हाम्रो सिस्टमले चाहिँ त्यहाँ चाहिँ अब भनौँ न इक्विपमेन्टहरू राख्ने ठाउँ हुन्छ, हजुरको सामान राख्ने ठाउँ हुन्छ, अफिस छ, मन्दिर छ, हरेक कुराहरू त्यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ अवस्थित गरेको छ।
हजुर, 13-14 बिघामा रौतहटमा फैलिएर।
फैलिएर यो हाम्रो चाहिँ सुरु गरेको हामीले।
हजुर। सो हजुरले यो जुन टाइल बनाउने प्रोसेस पनि को बारेमा पनि थोरै बताइदिनुहोस्, जस्तो यो र मटेरियलदेखि लिएर फिनिसिङसम्म जाँदाखेरि चाहिँ कति समय लाग्छ? अब यस्तो टप नच क्वालिटी प्रडक्ट निकाल्ने मसिनहरू भइरहँदाखेरि चाहिँ अब जनमानसलाई त्यस्तो थाहा हुँदैन, किनभने हामी त एकैचोटि एन्ड प्रडक्टतर्फ लाग्छौँ नि त, पसलमा गयो कुन कलरको टाइल छान्ने भन्नेतर्फ मात्रै हुन्छ। त यो प्रोसेस चाहिँ नि कति टाइम कन्ज्युमिङ छ र अहिलेको हाम्रो फ्याक्ट्रीमा चाहिँ कपेसिटी कति छ हजुरको यो टाइल उत्पादनको?
अहिले हामीले चाहिँ 3,30,000 स्क्वायर मिटर पर डे हाम्रो चाहिँ क्यापेसिटी हो।
हजुर
र यसमा चाहिँ यो अब यसको प्रोसिड्युरको बारेमा कुरा गर्नु त धेरै लामो हुन्छ, किनकि चाहिँ यसलाई अब धेरै प्रोसेसहरू हुन्छ।
हजुर, छोटकरीमा भन्दाखेरि चाहिँ
प्रिन्टिङ छोटकरी भन्दाखेरि चाहिँ पहिला माटोलाई हामीले एउटा घोल्छौँ, त्यसलाई बाउल मेटो त्यसलाई चाहिँ अब त्यो के भन्छ नि भन्छौँ त्यसलाई स्मल मोलिक्युल जस्तै हामीले पहिला घोल्छौँ, स्लिप जस्तै हजुरको दुध जस्तै गाह्रो पहिला बनाउँछौँ, त्यसलाई फेरि 12सम्म फेरि तताउँछौँ, त्यहाँबाट चाहिँ मोलिक्युल बन्छ। त्यो मोलिक्युललाई चाहिँ हजुरले चाहिँ पञ्च हुन्छ, त्यसलाई ग्रिन टाइल भन्छ। त्यो चाहिँ त्यहाँ बल मिल हुन्छ, त्यो बल मिल त्यो बालुवा जस्तै हुन्छ, त्यसलाई चाहिँ मेसिनले पञ्च गर्छ, त्यसपछि त्यो माथि फेरि इन्ग्लोब हुन्छ, त्यसपछि प्रिन्ट हुन्छ, त्यसपछि फेरि हजुरको चाहिँ 1200मा गएर चाहिँ क्लिन भन्ने हुन्छ, त्यहाँ गएर त्यो तातेर बल्ल त्यसपछि प्याकिङ, त्यसपछि डिस्प्याच हुन्छ।
निस्किन्छ। अब यो हाम्रो प्राइम सेरामिक्सको अहिले यो रौतहटमा भएको फ्याक्ट्रीबाट चाहिँ मेन प्रडक्ट्सहरू चाहिँ के कस्ता प्रडक्ट्सहरू निस्किरहेका?
अब हामीले चाहिँ वाल र फ्लोर दुइटै गर्ने हामी सायद हामी मात्रै एउटा हौँ जस्तो लाग्छ, तर अरूको बारेमा थाहा छैन।
हजुर,
तर यो प्राइमले चाहिँ वाल टाइल पनि अब हाम्रो वालमा हजुरको चाहिँ 12-18 भयो, 12-24 भयो, 2x4 भयो, त्यसपछि हजुरको चाहिँ फ्लोरमा चाहिँ 12-12 हुन्छ, 300 बाई 300 mm भन्छौँ, 16-16 त्यसलाई हामी चाहिँ 400-400 भन्छौँ, 2x2 त्यसलाई 600-600 भन्छौँ।
हजुर।
यो वाल र फ्लोर कम्प्लिट सल्युसन प्राइम सेरामिक्सले नेपालको बजारमा चाहिँ मार्केटिङ गर्दै आइरहेको छ विगत 2 वर्षदेखि कम्प्लिटली।
सो टाइल भन्ने बित्तिकै अहिले हो, पहिला चाहिँ धेरै मान्छेहरूले टाइल भन्ने बित्तिकै फ्लोर टाइल्सहरू होइन, जमिनमा मात्रै राख्ने टाइल्स सम्झिन्छन्, वाल टाइल्सहरू चाहिँ नि मान्छेले अलिक कम सम्झिन्छन्। तर यहाँले भन्नुभएको जस्तै प्राइम सेरामिक्सले चाहिँ नि स्थापना कालदेखि नै फ्लोर सँगसँगै वाल टाइल्सहरू पनि उत्पादन गर्दै आउनुभएको छ। यसको बजार चाहिँ नि कस्तो छ त हाम्रो नेपालको मार्केटमा चाहिँ?
अब समग्रमा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ मोटामोटी नेपालको मार्केट भनेको पहिला त हामी इन्डिया र चाइना, सुरुमा चाइनाबाट, त्यसपछि हामी इन्डियाबाट मगाउँछौँ। अब हामी नेपालमा चाहिँ अब यो सेरामिक टाइल बाथरुम भनौँ न, बाथरुमको जुन वाल टाइल या फ्लोर टाइल लाग्छ भने हामी आत्मनिर्भर भइसकेका छौँ। र यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ वालमा पनि धेरै डिजाइनहरू हुन्छ, जस्तै अहिले हामीले स्पिरिट अफ नेपाल, जस्तै हामीले पाल्पाको ढाका, हजुर गोदावरीको जुन पहिला गोदावरी मार्बल हजुर सुन्नुभयो होला, त्यो चाहिँ हटिसक्यो, अब नेपालमा गोदावरी मार्बल आउँदैन।
हजुर
र त्यसको ढुङ्गाको काभ्रेको हजुरको काभ्रेको काभ्रे स्लेट होइन, पोखराको पोखरेली, त्यो सब पनि हामीले अहिले स्पिरिट अफ नेपाल भनेर हामीले भर्खर यसले डिस्प्ले गरेका थियौँ र त्यो सब पनि हामीले चाहिँ पुरै लन्च गरेका छौँ।
हजुर
तर बिस्तारै बिस्तारै चाहिँ यो मोटिभ भन्छ, त्यसलाई भन्छ, त्यसलाई हाइलाइट भन्छ, मोटिभ भन्छ, र त्यो कुरा पनि हामी अझ कति डेभलप गर्ने ताकि यहाँको हिस्टोरिकल चिजलाई कसरी अगाडि बढाउने त।
हजुर,
माटो ढुङ्गा त ढुङ्गै हो, माटो त माटै हो, टाइल पनि त ढुङ्गालाई पकाएर चाहिँ टाइल बनेको हो।
बनाउने हो।
तर नेपालको हिस्टोरिकल चिजहरू जुन हुन्छ, जस्तै अब मैले हजुरलाई फेरि भने, अब हाम्रो काभ्रे सेट भने हाम्रो काभ्रेको ढुङ्गा कस्तो छ त, पोखरामा वाल क्ल्याडिङ कस्तो लाग्छ होइन, भोटेकोसी, यस्तो किसिमको हामीले चाहिँ यहाँको चिनाउन लागि यहीँको हामीले यहाँ नेपालमा लगाउँछौँ भने त्यही किसिमको हामीले चाहिँ टाइल उत्पादन गर्न अझ भविष्यमा सोचिरहेका छौँ र अहिले गरी पनि रहेका छौँ।
हजुर हजुर,
त्यस्तै हजुरको चाहिँ अब मिथिला आर्ट हामी भन्छौँ होइन, हजुर बुद्धहरूको लागि चाहिँ हामीले चाहिँ त्यो ढाका भन्छौँ, त्यस्तो त्यो किसिमले हामीले चाहिँ धेरै किसिमको हामीले चाहिँ डिजाइनहरू गरिरहेछौँ।
हो, हजुर, अह, डिजाइनहरू, मोटिफहरू। सो यो डिजाइनहरू चाहिँ नि नेपाली कन्ज्युमरले कतिको रुचाइराख्नु भएको छ त?
थाङ्का भन्छौँ।
अब यस्तो छ, बिस्तारै बिस्तारै चाहिँ हाम्रो अब यो स्पिड चाहिँ लिइरहेछ, तर चाहिँ अहिले पनि मान्छे कन्सेप्ट के छ भनेदेखि अब यहाँ आएको चाहिँ धेरै दिन त भएको छैन, तर बिस्तारै बिस्तारै यसको चाहिँ अब नेपालको अब टाइल राम्रो छ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ सुरु सुरु मान्छे चाहिँ सुरुमा पनि हजुरको चाहिँ सिमेन्ट आउँदाखेरि चाहिँ अब कस्तो होला नहोला केही इम्प्रेसन चाहिँ हुँदै थियो, तर अहिलेको विगतमा चाहिँ हामीले चाहिँ मलाई लाग्छ 4-5 वर्षदेखि या 6 वर्षदेखि चाहिँ सिमेन्ट डन्डी हामीले चाहिँ अब नेपालमै युज गर्छौँ र बरु अलिअलि पठाउँछौँ, तर चाहिँ हामी ल्याउँदैनौँ।
हजुर, नेपालकै
त्यस्तै मलाई लाग्छ कि 1-1.5 वर्षभित्रमा चाहिँ कम्प्लिटली तपाईँको चाहिँ हाम्रो चाहिँ आफ्नै उत्पादनले यहाँ भ्याउँछ र इम्पोर्ट बन्द हुन्छ।
हामी सक्षम चाहिँ नि छौँ अहिले पनि प्रडक्सनको हिसाबले, तर खालि अब कन्ज्युमरको चोइसको हिसाबले गर्दाखेरि।
सक्षम चाहिँ छौँ। कन्ज्युमर चोइस भयो, मार्केट अहिले अलिकति मार्केट अलि स्लो छ भोलिको, किनभने मैले खपत हजुरलाई भनिहालेँ कि ओभरअल खपत यति हो, तर अब मार्केट चाहिँ अब कहिलेकाहीँ स्लो, कहिले के कहिले के, व्यापार कम, त्यस्तो किसिमले हुन्छ।
हजुर।
तर चाहिँ टाइलमा चाहिँ अब नेपाल चाहिँ आत्मनिर्भर हुन्छ भन्ने कुरा चाहिँ मलाई पुरा विश्वास छ।
अब अर्को प्रदीपजी, टाइल भन्ने कुरा चाहिँ कस्तो भन्दा अब हामी पनि अरू मान्छेहरूको घर होइन, अफिस नयाँ बनेको बिल्डिङभित्र जाने बेलामा टाइल लगाइरहेछ भने चाहिँ ओहो टाइल त लगाएको रहेछ, that means अलिकति यो चाहिँ धनीहरूको होला भन्ने जस्तो हिसाबको एउटा होइन मान्छेले चाहिँ प्राइस पनि जोड्छन् टाइलसँग होइन। अब जस्तो प्राइम सेरामिक्सबाट उत्पादन हुने टाइलहरू चाहिँ कस्तो कस्तो रेन्जको छ, अनि यो साँच्चीकै मिसकन्सेप्सन हो कि होइन, टाइल लगाउने मान्छे साँच्चीकै धनी नै हुन्छन् कि अलि यो महँगाइसँग होइन यसको कस्टलीनेससँग पनि जोडिन्छ टाइलको चाहिँ?
होइन, जहाँसम्म कस्टको कुरा छ, हामीले जुन हाम्रो नेपालका कन्ज्युमर या हाम्रो टाइल्स कन्ज्युमरहरू पहिला चाहिँ जुन लिन्थ्यो त्योभन्दा 30% नै अहिले चिप भइसकेको छ र त्यही क्वालिटी उहाँहरू चाहिँ यहाँ पाइराख्नु भएको छ।
हजुर,
मलाई 30 कि 40%सम्म जुन हाम्रो इन्डियाबाट आउँदाखेरि चाहिँ त्योभन्दा सस्तो भइसक्यो र क्वालिटी चाहिँ उहाँले सेम पाइराख्नु भएको छ, त्यसमा चाहिँ डाउट छैन।
ओहो,
तर पहिला जस्तै टाइल भन्ने कुरा चाहिँ पहिला चाहिँ आजदेखि 20 वर्ष पहिला सानो सानो टाइल आउँथ्यो, अब अहिले त हजुर ग्रेनाइट, पहिला मार्बल आउँथ्यो।
एक्ज्याक्टली,
पहिला पनि हजुरले हेर्नुभयो होला कि विगतको 20-25 वर्ष पहिला मान्छेले बाथरुममा मार्बल लगाउँथ्यो, तर अब त्यो मार्बल चाहिँ बन्द गरेर चाहिँ मान्छे सबै टाइल लगाएर, किनकि ठुल्ठुलो बिग बिग साइजमा टाइल आइसक्यो र त्यो जुन ग्रेनाइटको जुन नामहरू हुन्छ, ग्रेनाइटको जुन प्याटर्न हुन्छ, त्यो प्याटर्नमा त्यस्तै गरेर चाहिँ हजुरको टाइल नेपालमा अब आइसक्यो।
हजुर, टाइल आइरहेछ हो, त्यस्तै गरिकन।
यहाँ बन्न थालिसकेपछि त सो अभियसली हजुरको मार्बल त बन्द हुन्छ। त ग्रेनाइट भनेको खालि अब मान्छेले चाहिँ भ्याङ मात्रै लगाउँछ र भ्याङको पनि टाइलहरू आइसक्यो। अब त्यो पनि विगतमा मलाई लाग्छ एक वर्षपछि भ्याङको लागि पनि टाइलमै आउँछ र मलाई लाग्छ कि ग्रेनाइट र यो बिस्तारै बिस्तारै रिप्लेस हुन्छ जस्तो मलाई लागिरहेछ।
सो यो मान्छेले ग्रेनाइट मार्बल युज गर्ने भन्ने पनि धेरै कति चाहिँ नि अब अफकोर्स साइजकै कुराको लागि पनि हो, अर्को भने चाहिँ त्यो प्याटर्न डिजाइनको लागि पनि हो। तर प्याटर्न डिजाइन मोटिभ त हामीले त टाइलबाट पनि त्यस्तै किसिमको पाइसकेपछि चाहिँ मान्छेको रुचि पनि त्यहाँतिर अलि बढी हुँदै गएको जस्तो।
हो, जस्तै ग्रेनाइटको हजुरको जुन लम्बाइ लेन्थ हुन्छ त्योभन्दा ठुल्ठुलो टाइलहरू आइसक्यो र जुन ग्रेनाइटको जुन डिजाइनहरू हुन्छ, इम्पेरियर भनौँ या धेरै नाम छन्, त्यो नाममा त्यो ग्रेनाइटको जुन नेचुरल जुन छ त्यो यो यसलाई चाहिँ हामीले चाहिँ अब यो टाइलबाट नै बनाइदिएपछि त्योभन्दा अलिक सस्तो पनि पर्ने भयो र इजिली पाउने भयो। त्यही भएर चाहिँ मान्छे अब टाइलमा धेरै फोकस भइरहेछ नेपालमा।
हाम्रो यो रौतहटमा बन्ने प्राइम सेरामिक्सका टाइलहरू चाहिँ नि नेपाल देशैभरि पुगेको छ कि कता कता हाम्रो?
होइन, हाम्रो त अहिले पनि कमसेकम 120 हाम्रो डिलर हाम्रो अल नेपालमा भइसकेका छ।
हजुर,
हामीले मेचीदेखि महाकालीसम्म हामी पुगिसकेका छौँ र मलाई त लाग्छ कि हजुरको हरेक प्लेसमा हाम्रो डिलर नेटवर्क भइसकेका छ र हामीले चाहिँ अहिले चाहिँ सामान दिइरहेका छौँ।
अब हजुरले पनि यसो सेल्स हेड हुनुभएको हिसाबले गर्दाखेरि पनि हाम्रा दर्शकवृन्दहरू कतिले पनि जस्तो हाम्रो यो सो हेरिराख्नु भएको छ, उहाँहरू कतिलाई पनि अब यस्तो इन्टेरियरको कुराहरू गर्दाखेरि चाहिँ के छान्ने कस्तो छान्ने भनेर थाहा हुँदैन होइन। अब राम्रो टाइल कुन हो कस्तो हो भनेर चाहिँ हाम्रा दर्शकवृन्दहरूले कसरी थाहा पाउन सक्नुहुन्छ त?
अब यो टाइलकोमा के छ भनेदेखि धेरै भास्ट हो। टाइल भनेको एउटा साडी जस्तै हो। लेडिजहरूले साडी जुन चोइस गर्छ नि, त्यो देखाउनु त्यो देखाउनुहोस्, त्यो धेरै हुन्छ। किनकि यो पहिला के हुन्थ्यो भने ब्ल्याक एन्ड व्हाइट फोटो हुन्थ्यो, अहिले हजुरको डिजिटल प्रिन्ट आइसक्यो।
हो,
भनेपछि यति नै भेराइटी छ, कसैलाई यो डिजाइन मन पर्ला, कसैलाई त्यो डिजाइन मन पर्ला। त्यसको लागि त म कस्टमरलाई के हुन्छ भने हाम्रो विभिन्न ठाउँमा आउटलेटहरू छ, डिलरहरू छ, त्यहाँ गएर हजुरले हेर्नुहोस्, त्यहाँ गएर चाहिँ चोइस गर्नुहोस्। र यो चाहिँ चेन्ज भइरहन्छ, हरेक दुई दुई वर्षमा चाहिँ नयाँ डिजाइन आउने, पुरानो डिजाइन नमन पर्ने, त्यो चाहिँ भइरहन्छ। र कस्टमरलाई चाहिँ जस्ट प्राइमको टाइल जानुभयो भने उहाँले चाहिँ अब हामीसँग कमसेकम 500 भेराइटी भइसक्यो र त्यसमा प्रिन्टहरू धेरै धेरै प्रिन्टहरू छ। अब कसैलाई कालो मन पर्ला, कसैलाई रातो मन पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ चोइस चाहिँ अब पाइराख्नु भएको छ उहाँहरूले।
सो राम्रो टाइलको लागि प्राइम नै जानु पर्ने भन्ने जस्तो खालको हजुर कुरा गर्नुहुन्छ कि कसरी चाहिँ राम्रो?
अब यस्तो छ, म प्राइमको सेल्स हेड हो र भनेपछि मेरो आफ्नो दहीलाई त कसैले अमिलो भन्दैन, स्वाभाविक हो, मैले चाहिँ प्राइमलाई भन्ने हो। तर जुन फ्याक्ट छ, जुन हाम्रो जुन मेसिनको क्यापेसिटी, जुन हाम्रो मेसिन छ, हामीले ग्यासबाट उत्पादन गरिरहेका छौँ, हाम्रो क्वालिटी छ, त्यसमा त मलाई लाग्छ कि मैले भन्नुभन्दा पनि हाम्रो जुन ग्राहक छ, हाम्रो जुन कन्ज्युमर छ, उहाँहरूले भन्नुपर्ने कुरा हो कि what is Prime and how the quality of Prime, कति राम्रो छ भन्ने कुरा।
कति राम्रो छ भन्ने हिसाबको होइन।
हजुर,
नेपालमा पनि हजुरले अब जस्तो हामी आत्मनिर्भर चाहिँ भइसकेका छौँ भनेर पनि हजुरले कुरा गर्नुभयो, बाहिरबाट हामीले चाहिँ इम्पोर्टै गर्नुपर्छ भन्ने कुरा पनि छैन भन्ने हिसाबको यहाँ सरले कुरा पनि राख्नुभयो, प्रदीप सरले। नेपाली बजारमा चाहिँ यो टाइलको डिमान्ड चाहिँ नि कस्तो छ? अहिले त अफकोर्स बजार अलिकति स्ट्यान्ड स्टिल जस्तै छ, अलिकति कम कारोबारहरू भइरहेका छन्, तर जस्तो नेपाली मिडल क्लास फ्यामिली हुन्छ नि, विभिन्न सेगमेन्टमा पनि टाइल चाहिँ नि एन्ट्री गरेको छ जस्तो पनि लाग्छ, मान्छेलाई इच्छा पनि छ आफ्नो घर राम्रो देखाउनको लागि। सो यो डिमान्ड चाहिँ नि बढ्दो देखिराख्नु भएको छ हजुरले?
यो डिमान्ड अभियसली डिमान्ड चाहिँ हजुरको दिन प्रतिदिन बढ्दै गइरहेछ। सुरु सुरुमा चाहिँ के लाग्थ्यो भनेदेखि अब कस्तो क्वालिटी होला नहोला, तर अब चाहिँ जुन उत्पादन भइसकेपछि 5-6 महिनापछि हजुरको 10, 15, 20 वटा घरमा 100 वटा घरमा लागिसकेपछि त्यसको चाहिँ फिडब्याक अब राम्रो आइरहेछ। पहिला कस्टमरलाई के हुन्थ्यो भने यो रङ उड्ने हो कि यो हुने हो कि, त्यो सब सबै अब हरायो। अब चाहिँ सबैले चाहिँ नेपाली टाइल नै युज गरिरहेछ।
हो, अब टाइल जस्तो कुरा पनि नेपालमा बनिसकेपछि त एउटा निकै नै गर्वको कुरा पनि हो। झन् त्यस्तो राम्रो इटालियन मेसिन्सहरूको थ्रुबाटै यो टाइल बनिसकेपछि त क्वालिटीमा नो कम्प्रोमाइज भन्ने हिसाबको कुरा पनि हामी बुझ्न सकिहाल्छौँ। तर साँच्चीकै नेपाली जनताहरूले जुन यो फाइदा पाउनुपर्ने होइन, हजुरले जुन भन्नुभयो नि यो 40% 30-40% कम नै पर्छ अहिले त, त्यसले गर्दाखेरि कति मान्छेको दिमागमा चाहिँ के पर्छ भन्दा सस्तो छ भने चाहिँ यो क्वालिटी छैन होला भन्ने जस्तो होइन। यो सुरु सुरुको बेलामा प्राइम सेरामिक्सले त्यो प्रब्लमको पनि त्यो चुनौतीको पनि समाधान चाहिँ गर्नु पर्यो कि परेन?
त्यो त हामीले चाहिँ सुरुदेखि नै हामीलाई चुनौती पनि परेको थियो, हामीले पनि त्यो कुरा चाहिँ भन्यौँ। तर अहिले पनि र मेटेरियल त हामीले बाहिरबाट नै मगाउँछौँ, तैपनि चाहिँ हामीले चाहिँ त्यो कुरालाई हामीले चाहिँ बुझाउँदै हाम्रो डिलरहरूलाई, हाम्रो इन्टेरियर आर्किटेक्टहरू न सबैलाई बुझाउँदाखेरि चाहिँ उहाँहरू पनि अब कन्भिन्स्ड भइसक्नुभयो कि होइन यो क्वालिटीमा चाहिँ प्रब्लम छैन, त्यहाँ क्वालिटीमा उहाँ क्वालिटी सेम हो।
हजुर,
यो चाहिँ अब केही अब कुरा गर्दाखेरि चाहिँ अब भन्छ कस्टम पनि त्यो पनि एउटा कुरा पनि हुन्छ होइन। त्यसले गर्दा चाहिँ 30-40% सस्तो चाहिँ हाम्रो कन्ज्युमरहरूले चाहिँ यहाँ सामान पाइराख्नु भएको छ।
यो लोकली बनाउँदाखेरि चाहिँ हजुरको प्राइसभन्दा बाहेक कन्ज्युमरले अरू के के फाइदाहरू पाउनुहुन्छ त प्रदीप सर?
यो एभाइलेबिलिटी भनेको चाहिँ अब पहिला के हुन्थ्यो भने बाहिर आउँदाखेरि चाहिँ आज कुनै सामान उहाँलाई अर्डर गर्नुभयो, त्यहाँ नपाएपछि 15-20 दिन एक महिनासम्म आउनुपर्ने। अब आज चोइस गर्यो, इनकेस त्यो कुनै आउटलेटमा त्यो माल छैन भनेदेखि फ्याक्ट्री नेपालमा नजिक छ, बेलुका लोड हुन्छ, बिहान आइपुग्छ, उहाँले भोलि नै पाइहाल्नुभयो। जस्तै हाम्रो ठुल्ठुलो जुन कन्स्ट्रक्सन कम्पनीहरू जुन हुन्थ्यो पहिला के भन्छ डिले हुन्छ, अहिले पनि डिले भइरहेछ।
हजुर,
जस्तै कन्स्ट्रक्सन कम्पनी गऱ्यो, अब टाइम 6 महिनामा छ, तर चाहिँ 2-2 वर्षमा त्यो प्रोजेक्ट कम्प्लिट नहुने, सामान टाइममा नआइदिने, केही भइदिने, तर त्यो सब समस्या त्यहाँ बिस्तारै बिस्तारै अब हटिरहेछ। अब
सो प्राइस सँगसँगै कन्ज्युमरको लागि चाहिँ तुरुन्तै अभाइलेबल हुने एउटा पनि फाइदा भएको छ होइन।
एभाइलेबिलिटी हजुर एक्ज्याक्टली।
अनि अब प्राइम सेरामिक्सले जब नेपालमा चाहिँ यो बिजनेस सुरु गर्छु भनेर लाग्नुभयो, त्यति बेला भोगेका च्यालेन्जेस केही र अब अहिले चाहिँ यहाँले भोगिराख्नु भएको च्यालेन्जेस त्यस्ता केही छन् हजुरले?
त्यस्तो खासै त केही छैन, तर यो सुरुवात गर्नलाई चाहिँ धेरै नै मिहिनेत गर्नु परेको थियो। हाम्रो चाहिँ एमडी र हाम्रो चेयरम्यान योहरूले चाहिँ धेरै मिहिनेत गर्नु परेको थियो, किनकि चाहिँ यो इटालीबाट मेसिन आउन नै 2-2 3-3 सय कन्टेनर मेसिन आउनु र त्यसलाई चाहिँ फेरि यहाँ चाहिँ सेटअप गर्नुमा पनि उहाँले चाहिँ सुरुमा चाहिँ धेरै गाह्रो भएको थियो। जग्गाको जब त्यो लेभलिङ मतलब सबै कुरा गर्दाखेरि चाहिँ भएको थियो। र अब अहिले च्यालेन्जिङ भनेको त त्यही हो, मार्केटमा चाहिँ अब डिजाइनहरू हामी दिनका दिन हामी अब नयाँ नयाँ डिजाइनमा गइरहेछौँ, तर चाहिँ कति डिजाइन दिन सक्ने त त्यो अब कस्टमरले त चोइस हुन्छ नि, अरू आउँछ कि नयाँ आउँछ कि, तर त्यसमा हामी लागि परिरहेछौँ र चुनौती त छ।
हो हो, हजुर,
नेपालमा फ्याक्ट्री सञ्चालन गर्नु नै आफ्नो आफूमा एउटा चुनौती पनि हो।
हजुर। सो यो जुन हजुरले डिजाइन्सहरूको कुरा गर्नुभयो र प्राइम सेरामिक्सले चाहिँ अहिले आफैले पनि 500वटा भन्दा बढी झन्डै झन्डै डिजाइन्सहरू उत्पादन गरिरहेको छ भन्नुभयो। अहिले करेन्ट मार्केट ट्रेन्ड चाहिँ कस्तो छ? मान्छेहरूले चाहिँ कस्तो किसिमको डिजाइनतर्फ चाहिँ अलिक बढी आकर्षित हुनुभएको छ?
अब अहिले त्यही हो, मान्छेहरूले चाहिँ अब जस्तै मार्बल प्याटर्न भयो, अब त्यो विभिन्न किसिमको छ। अब हजुरको चाहिँ सुदूरपश्चिम जानुहुन्छ भने अलि रङ्गी चङ्गी खोज्नुहुन्छ होइन, तराईतिर जानुहुन्छ भने माछा बुट्टा यस्तो खोज्न चाहनुहुन्छ।
हजुर,
काठमाडौँको कस्टमरले चाहिँ लाइट अलिकति लाइट कलरको चाहिँ अब टेस्ट खोज्नुहुन्छ। त हामीले विभिन्न टेस्टहरूलाई पनि हामीले पनि अब टेस्ट थाहा भयो नि त कि सुदूरपश्चिमको कस्टमरले यो टेस्ट मनपर्छ, तराईको कस्टमरलाई यो मनपर्छ, काठमाडौँको कन्ज्युमरलाई यो मनपर्छ र पोखराको लागि चाहिँ त्यो सबैको घरको अगाडि चाहिँ बुट्टाहरू चाहिँ हजुरको चाहिँ वाल क्ल्याडिङ भन्छ नि त्यसलाई, त्यस्तो लगाउँछ।
हजुर हजुर, हजुर हजुर,
त्यो सबैलाई हामीले फुलफिल गर्न गरिरहेछौँ र अझ गर्छौँ।
खोजिराख्नु भएको छ। केही समय भइसक्यो अहिले त प्राइम सेरामिक्स आएको होइन, त्यही कारण यहाँले भन्नुभएको जस्तै 100-200 घरहरूमा लागि घर अफिसमा लाग्न थालिसकेपछि त ओहो प्राइमको बारेमा बुझाउनु पनि धेरै मान्छेलाई सजिलो भयो। तर अहिले पनि जति पनि नयाँ दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ र सायद उहाँले पहिलोपटक प्राइमको बारेमा सुनिराख्नु भएको छ भने चाहिँ प्राइम सेरामिक्स भनेको ब्रान्ड चाहिँ नि यस्तो हो भनेर हजुरले कसरी चाहिँ बुझाउनुहुन्छ त उहाँलाई?
अब यस्तो छ, त्यो हाम्रो सेल्समाथि पनि डिपेन्ड हुन्छ र एउटा कुनै साइडमा माल गएपछि त्यहाँबाट फिडब्याक आउँछ। उसले आजकल के छ भन्दाखेरि चाहिँ कुनै काम गर्दाखेरि अरूलाई पनि सोध्छ, ए तपाईँले टाइलबाट कहाँबाट ल्याउनु भयो, ए मैले प्राइम ल्याएको छु, राम्रो छ त राम्रो, मैले त अहिलेसम्म केही बिग्रेको छैन, मै इम्प्लोइ हुँ, मैले आफ्नो घरमा पनि मैले प्राइम लगाएको छु भनेपछि मेरो छिमेकीले अस्ति आएर सोध्यो कुन टाइल हो, मैले भने प्राइम हो, ओहो राम्रो रहेछ त, हो हजुर पनि लिनुहोस् न।
हजुर।
यो सब के छ भन्दाखेरि चाहिँ मनी एट्र्याक्ट्स मनी भनेको यही हो कि कस्टमरले कस्टमरलाई तान्ने हो। हामीले यस मैले भन्न खोजेको के छ भन्दाखेरि जति जति हामी पुरानो हुँदै जान्छौँ कन्फिडेन्स बढ्दै जान्छ होइन।
सो वर्ड अफ माउथले नै बढी प्रमोसन भइरहेछ। हजुर।
र सेरामिकको एउटा प्रोपर्टी, सेरामिकको जुन हुन्छ त्यो जुन एउटा साइज भेरिएसन, कलर भेरिएसन, यो सब नेचुरल हो। यो हजुरको इटालीबाट ल्याए पनि त्यो समस्या हुन्छ, इन्डियाबाट ल्याए पनि त्यो समस्या हुन्छ। जस्तै हजुरले 1 रुपियाँलाई 3 ठाउँमा त बाँड्न सक्दैनौँ नि, कसैलाई पक्कै पनि 33 रुपियाँ 34 पैसा दिनु पऱ्यो अनि मात्रै मिल्छ।
हो।
होइन मलाई त इक्वल चाहियो भने दिनु गर्न सक्दैन। इरर भनेको मात्रै हो, तर चाहिँ इन्डियामा बनेको, चाइनामा बनेको, नेपालमा बनेको सेम हो।
अब हजुरले अघि आफ्नो हाम्रो इन्टरभ्यूको सुरुवातमा भन्नुभयो जस्तै पहिला नेपाली कन्ज्युमरलाई ओहो यो सिमेन्ट डन्डी नेपालमै बन्छ भनेर अलिकति अविश्वास जस्तो युज गर्दै गरेपछि विश्वास, अहिले त हामीले कति सिमेन्ट डन्डीहरू त नेपालभन्दा बाहिर पनि पठाउँछौँ। यो सेरामिकको लागि चाहिँ नि सरले पोटेन्सियल कतिको देख्नु भएको छ त हामीले?
कस्टको कुरा हुन्छ, हामी पनि लागेका छौँ। भर्खर हामीले चाहिँ अहिले हजुरको खाडी मुलुकको हामीले सर्टिफिकेट पाएका छौँ होइन, सासो भनेर पाएका छौँ र हामीले पनि कोसिस गरिरहेका छौँ कि हामीले चाहिँ थर्ड मुलुकमा हामी चाहिँ गरौँ।
हजुर।
तर धेरै कुराहरू हुन्छ, कस्टिङको पनि कुरा हुन्छ, किनदेखि चाहिँ अहिले हामी भर्खर 2 वर्ष भयो र अब मोरबी जस्तो हबमा चाहिँ अब हाम्रो भनौँ न दिनको मैले भने हजुरलाई 13,000 स्क्वायर मिटर हामीले चाहिँ त्यो पर मन्थ 3 लाख स्क्वायर मिटर, 330 स्क्वायर मिटर हामी बनाउँदाखेरि चाहिँ दिनको मोटामोटी हामीले 13,000 स्क्वायर मिटर माल बनाउँदाखेरि चाहिँ अभियसली के हुन्छ भन्दाखेरि चाहिँ कसैले 50,000 बनाउँछ दिनमा, भनेपछि उसको कस्टिङ हाम्रो कस्टिङ फरक हुन्छ।
उत्पादन, हजुर हजुर हजुर।
यो सब कुराहरू चाहिँ अलि भइरहेछ, तर हामी पनि लागि परिरहेको छौँ कि कसरी हामीले चाहिँ थर्ड कन्ट्रीमा माल पठाउँ, कस्टिङ मात्रै कुरा हुन्छ। अब फाइदा त हुनु पऱ्यो नि गर्नलाई।
सो कस्टिङ मिलिसकेपछि चाहिँ नि पोटेन्सियल छ भनेरै भन्नुहुन्छ हजुरले।
छ छ छ छ छ
नेपालभन्दा बाहिर पठाउनलाई पनि पोसिबिलिटी चाहिँ राम्रै छ।
हामीले सासोको सर्टिफिकेट पाइसक्यो, हामीले खाडी मुलुकमा हामीले पठाउने कुरा हामी गरिरहेछौँ।
हजुर हजुर
तर त्यो जुन हजुरलाई मैले भने नि अब फाइदा त अलि हुनु पऱ्यो।
हो
अब अरू पनि धेरै ठुल्ठुला छन् इन्डियामा, अब उनीहरूको कस्टिङ हाम्रो नेपाली कम होला, त्यस कारण चाहिँ त्यो समस्या छ।
हजुर हजुर, त्यो चाहिँ मिलाउनु पर्यो त्यसो भए चाहिँ।
हजुर
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। आज प्रदीप सर यता आएर हामीले चाहिँ नि प्राइम सेरामिक्सको बारेमा धेरै कुरा थाहा पायौँ, कसरी यो एस्टाब्लिस भएको होइन, एउटा मार्केटमा यो ग्याप देखेर पनि र राम्रो क्वालिटीको प्रडक्ट चाहिँ टाइल चाहिँ स्पेसली नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले पनि सुरुवात भएको, तर कस्ट राम्रो छ, क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज भन्ने हिसाबले पनि अगाडि बढिराख्नु भएको छ। अब यो प्राइम सेरामिक्सको लागि आउँदो 5 वर्षको त्यस्तो केही योजनाहरू छन्, नयाँ टेक्नोलोजीहरू अझै भित्र्याउने होइन, नयाँ मेबी अप्सन्सहरू दिने कस्टमरका लागि, कन्ज्युमरका लागि?
होइन, हामीले त्यो त त्यो सुरु गरेका छौँ। जस्तै अहिले हजुरलाई मैले अघि पनि भने कि स्पिड अफ नेपाल सुरु गरेका छौँ। अब नयाँ नयाँ हामी डिजाइनहरू, नयाँ नयाँ साइजहरू बढ्दै जान्छ, गर्दै जान्छौँ। त्यसमा त हामी अभियसली हामी लागि परेका छौँ। अब कस्टमरको चोइस कस्तो हुन्छ, किनकि 2 वर्षपछि चाहिँ अब कस्तो किसिमको कन्ज्युमरलाई राम्रो लाग्छ त्यो त बाहिरबाट पनि थाहा हुन्छ।
हजुर लाग्छ। हजुर।
त्यो भएपछि हामी त्यो हिसाबले कन्ज्युमरलाई हेरेर उनीहरूको टेस्टलाई हेरेर हामी अगाडि बढ्छौँ।
सो मार्केट डिमान्ड अनुसार नै प्राइम सेरामिक्स चाहिँ नि चेन्ज हुन तयार छ भन्ने हिसाबको कुरा हजुरले होइन।
100%, 100%।
सो कन्ज्युमरले जे डिमान्ड गर्छ त्यो डिमान्ड फुलफिल पनि गरिराख्नु भएको छ र आउने भविष्यमा पनि यो डिमान्ड अनुसारकै सप्लाई गर्न चाहिँ प्राइम सेरामिक्स तयार छ।
हजुर हजुर।
हस्, हुन्छ प्रदीप सर, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो दर्शकवृन्दहरू जसले पनि हामीलाई यो न्यूज 24 मार्फत हाम्रो ब्रान्ड अवार्ड्स मार्फत यो प्रोग्राम हेरिराख्नु भएको छ होइन, उहाँले पनि आज प्राइम सेरामिक्सको बारेमा धेरै जानकारी पाउनुभयो होला। हामी एज अ नेपाली पनि प्राउड हुनुपर्छ, नेपालमै बनिरहेको छ यो अन्तर्राष्ट्रिय गुणस्तरको प्रडक्ट नेपालमै बनिरहेपछि हामीले पनि त्यसलाई अलिकति बढावा दिनुपर्छ होइन, हौसला बढाउनुपर्छ भनेर म पनि भन्न चाहन्छु। दर्शकवृन्द यहाँले पनि हेरिराख्नु भएको छ भने र घरमा आफ्नो टाइल लगाउने विचार गरिराख्नु भएको छ भने प्राइम सेरामिक्सलाई पनि यसो अपर्च्युनिटी दिनु भन्न चाहन्छु। र प्रदीप सरलाई पनि आजको यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द यहाँले सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो प्रदीप सरसँग हामीले गरेको कुराकानी। उहाँले प्राइम सेरामिक्स नेपालमै बनेको यो टाइलको बारेमा केही कुराहरू हामीलाई बताउनु भयो, जानकारी हामीलाई दिनुभयो। र मैले अघि बताए जस्तो तपाईँ पनि आफ्नो घरमा टाइल लगाउने विचार गर्दै हुनुहुन्छ भने चाहिँ प्राइम सेरामिक्सको एउटा आउटलेट भिजिट गरेर उहाँको डिफ्रेन्ट डिजाइन, झन् स्पिरिट अफ नेपाल त मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, त्यो यहाँले पनि हेर्नुहुन्छ होला भन्ने आशाका साथ अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ Joy presents Brand Wars season 3। Break अगाडि ठ्याक्क तपाईँले प्रदीपजीसँगको कुराकानी हेरि नै हाल्नुभयो, सुनि नै हाल्नुभयो र उहाँले हामीलाई प्राइम सेरामिक्स यो मेड इन नेपाल टाइल्सको बारेमा राम्रो जानकारी दिनुभयो। मैले पनि अब चाहिँ टाइल बजारमा खोजी गर्न जाने हो भने प्राइम सेरामिक्सको आउटलेट चाहिँ अवश्य पनि पुग्छु भनेर सोचेको छु, किनभने त्यत्रो इन्भेस्टमेन्ट उहाँहरूले गर्नुभएको छ, त्यत्रो नेपालीहरूलाई रोजगारी दिइराख्नु भएको छ। हामीले पनि मेड इन नेपाल ब्रान्ड्सहरूलाई प्रयोग गरेर इन्करेज अवश्य पनि गर्नुपर्छ। हामी हाम्रा स्पोन्सर्सलाई पनि इन्करेज गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रा title sponsor Joy beautiful by nature, powered by Current hot and spicy noodles, sponsored by Sancho स्पर्श आनन्दको र Yachu hair oil, your beautiful hair with Yachu hair oil. आफ्नो कपाल राम्रो बनाउन चाहनुहुन्छ भने यचु हेयर ओइलको प्रयोग गर्नुहोस्। अहिलेसम्म पनि अलिअलि रुगाखोकी लागिरहेको छ भने सन्चो प्रयोग गर्नुहोस्। केही मिठो खान मन छ भने Current hot and spicy noodles तपाईँको चोइस हुनैपर्छ। र आफ्नो स्किनलाई स्मुथ बनाउन चाहनुहुन्छ भने चाहिँ जोयको क्रिमहरूको प्रयोग यहाँले गर्नु नै पर्यो। कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ हाम्रो अर्को सेगमेन्टतर्फ, जहाँ हामी तपाईँहरूलाई कुनै पनि नयाँ ब्रान्ड प्रडक्टको बारेमा जानकारी दिन्छौँ। So over to our next segment with Akriti.
Hello everyone, so आजको प्रडक्ट रिभ्यू सेगमेन्टको लागि चाहिँ हामीहरूसँग एउटा एकदमै स्पेसल प्रडक्ट छ। तपाईँहरूलाई थाहा छैन होला, तर सन्चोको प्रडक्ट रेन्ज चाहिँ यस्तो बढिसकेको छ। अहिले चाहिँ सन्चोले न्युली लन्च रे है यो मार्केटमा चाहिँ सन्चोको जटाकेश तेल पनि आएको रहेछ। सो नामबाट नै थाहा पाउनु भइसकेको होला जटाकेश तेल चाहिँ के हो भनेर। सो यसमा पनि एकदमै आयुर्वेदिक जडीबुटीहरू युज भएको भएर चाहिँ यो पनि अति नै स्पेसल छ। अब प्रडक्टको बारेमा धेरै जानकारी दिनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ यो प्रडक्टको प्याकेजिङकै कुरा गरौँ है। मलाई सबसे इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भन्दाखेरि ठ्याक्क यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो नै रहेछ क्या जटाको। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै मेन इन्ग्रिडियन्ट, सबैभन्दा मेन इन्ग्रिडियन्ट भएको भएर नै यसको नाम पनि जटाकेश तेल हो। प्याकेजिङ चाहिँ सिम्पल खाले छ, सटल खाले छ, अनि सबै इन्फर्मेसन तपाईँहरूले प्याकेजिङमै पाउन सक्नुहुन्छ। ग्रिन कलरको रहेछ अनि यहाँ चाहिँ डिफ्रेन्ट ट्यागलाइन रहेछ है सन्चोको अरू प्रडक्ट भन्दा। यता चाहिँ के डिफ्रेन्ट ट्यागलाइन छ भन्दाखेरि नरिसेस फ्रम विदिन भनेर छ। भनिसकेपछि यो तेलले चाहिँ हाम्रो कपालको जरादेखि हाम्रो स्काल्पसम्म एकदमै नरिसमेन्ट प्रोभाइड गर्छ भनेर चाहिँ क्लेम गर्छ। सो यसको इन्ग्रिडियन्ट्सहरूको कुरा गरौँ है त अब। सो इन्ग्रिडियन्ट्सहरू पनि प्याकेजिङमै लेखिएको छ, म एकचोटि भन्छु पनि। So olive oil, castor oil अनि हाम्रो मेन इन्ग्रिडियन्ट मैले अघि भनिसकेँ जटामसी र बेसिल छ है त। सो यो चाहिँ कति एमएलको छ भन्दाखेरि यो चाहिँ 50 ml को छ। अनि म एकचोटि खोलेर पनि देखाउँछु तपाईँहरूलाई। सो भित्र चाहिँ यस्तो छ, सानो खाले बोतल रहेछ अनि यस्तो तेल चाहिँ लगाउन पनि सजिलो हुन्छ। अब यसको चाहिँ के बेनिफिट छ भनेर सोचिराख्नु भएको छ भन्दाखेरि अहिले जाडोको बेला चाहिँ हाम्रो कपालमा चाहिँ नरिसमेन्ट नपुगेर हाम्रो कपाल एकदम फ्रिजी हुने अनि धेरै समस्याहरू आउँछ कपालको। अनि त्यो सबै समस्याहरू चाहिँ कसरी रिफ्लेक्ट हुन्छ भन्दाखेरि हाम्रो कपाल झर्छ। त्यसैले यो तेलले चाहिँ के गर्छ भन्दाखेरि यसको मेन फाइदा भनेको चाहिँ यसले चाहिँ हाम्रो कपाल झर्नबाट बचाउँछ। कपाललाई चाहिएको त्यो नरिसमेन्ट जुन हुन्छ नि, जुन जाडोको बेला झनै एक्स्ट्रा चाहिन्छ, त्यो चाहिँ यो तेलले पुर्याउँछ। अब सन्चोको यस्तो न्युली लन्च्ड प्रडक्ट त एकचोटि ट्राई गर्नु नै पर्यो, त्यसैले म खोल्दैछु ट्राई गर्नको लागि। यसको स्मेल पनि कस्तो छ म तपाईँहरूलाई भन्छु है त।
सो यस्तो प्रडक्टको चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई चाहिएको जति यसरी लिन मिल्छ अनि अलिकति पनि प्रडक्ट वेस्ट हुँदैन। सो मैले चाहिँ अहिले ट्राई गर्नको लागि एकदमै थोरै लिएको छु। स्मेल पनि राम्रो छ, अलिकति चाहिँ म मेरो कपालमा पनि I think फ्रिजी भइरहेको छ अहिले। सो त्यसलाई सेट गर्न पनि युज गर्न मिल्दो रहेछ भनेपछि।
आकृतिले देखाउनु भएको प्रडक्ट्सहरू यहाँले हेरि नै हाल्नुभयो, एउटा नयाँ ब्रान्ड, एउटा नयाँ प्रडक्टको बारेमा जानकारी पनि तपाईँहरूले पाइ नै हाल्नुभयो। आखिरकार हाम्रो सो ब्रान्ड वार्सको मेन उद्देश्य पनि यही नै हो, तपाईँलाई घर बसी बसी तपाईँको हातमा नै हुने मोबाइलबाट विभिन्न ब्रान्ड्स प्रडक्ट्सको बारेमा जानकारी दिने। यही प्रडक्ट्सहरू, यही ब्रान्ड्सहरूको प्रयोग पनि तपाईँले गर्नुहुन्छ होला भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। र आज भने कार्यक्रमको समय पनि सकिने लागिसकेको छ। म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ लगायत हाम्रो ब्रान्ड वार सिजन 3 को सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हामी अवश्य पनि अर्को ब्रान्ड न्यू एपिसोड लिएर तपाईँहरूको टेलिभिजन सेट सामु उपस्थित हुने नै छौँ।
Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Sancho, Sparsha Anandako, Bella.
Your beautiful hair with Yachu Hair Oil.